त यो राख्नु त
ल ल मेरो माइती जहिले पनि सत्यको अगाडि कहिले
होइन, त्यो पनि कस्तो सम्म बाहिर के
ढोका दिदीलाई। हेलो एभ्रिवान, सबैजना नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ तिहार लागेको छ। आज तपाईँलाई थाहा नै होला, आज भनेको भाइटिका हो। आज हामीले पनि घरमा सानो प्रोग्राम राखेको थियौँ भाइटिकाको लागि होइन। अनि अब आज हामीले पनि मनाउन गइरहेको छौँ। मेरो दादा र मेरो भाइ चाहिँ यहाँ रेडी भएर बस्नुभएको छ। यहाँ तपाईँले देख्नु सक्नुहुन्छ। यता हेरेर म, यता हेरेर मेरो दाइ र मेरो भाइ हुनुहुन्छ उहाँहरू चाहिँ होइन। अब हामी पनि यसरी नै हाम्रो भाइटिका भाइतिहार भाइटिका मनाउन लागिरहेको छौँ।
नमातिर
मेरो भिडियो अगाडि बढ्दैछ यसरी नै। तपाईँहरू पनि कसरी मनाउँदै हुनुहुन्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै आजको मेरो भिडियो स्टार्ट भइरहेको छ है त। यहाँ चाहिँ अहिले बस्ने ठाउँ चोख्याउँदै गरेको अवस्था छ है। तपाईँले देख्न सक्नुहुन्छ सुन पानीले। ल बस्नु। अब हाम्रो माइती राजाहरू, मेरो छोरीको दुईजना माइती, मेरो माइती दुईजना मिलेर बस्नु, मिलेर।
बत्ती आयो कि गयो, आएर गयो।
आउँदै हो बत्ती आएको म तल गएर ड्राफ्टमा भिडियो बनाएर ल्याउँछु कि ड्राफ्ट उयो गरेर अनि तपाईँ अनि त्यसपछि हामी उयो धान बारीमा गएर म टिकटक बनाउँ ल।
आयो आयो आयो। आउनुहोस् मामा, अलिकति जानु ल। आउनुहोस् मामा। भोक लागिसक्यो।
अन्त भात खाएर तिमीहरू भात खाउ न।
भोक लागिरहेको
यो पानी काट्ने
यो अनि टोपी लगाएको फाल्टै पो हुन्छ त नि। हेर त कस्तो सुहाएको छ तिमीलाई।
म त टोपी पत्ला
खै तर तिम्रो टोपी यो चाहिँ ठुलो छ कि यो चाहिँ ठुलो छ हौ?
यो ठुलो छ नि,
ए त्यसमा तिमी अलिक तिम्रो टाउको सानो सानो लाउ न, म त अलिक सानो भएर करै परेन क्या। ओहो अहिले चाहिँ ठिक भयो क्या, केही छैन ल लाउनु पर्छ। यता ल्याऊ त।
म क्याप त लाउँदिनँ।
ओ यस्तो खालको के अलि निधार हल्का छोप्नुपर्छ क्या टोपीले। निधार फेरि छोपेन भने त फेरि केपी ओलीले चाहिँ भनेको जस्तै त्यस्तो खालको हुन्छ क्या, त्यस्तो मान्छेले पो भन्छ।
अब यसलाई
टिपीले के भन्ने र?
अब
यस्तो यसो पनि टोपी लाउने अरे अलिकति पल्लो जात यसरी व्यङ्ग्य गर्छ क्या त्यसले।
हाँसेको हेर न।
यसरी एकछिन चाहिँ भान्सा र यता यहाँ बस्छ त, ठुलो भान्सा यहाँ बस्छ, अनि अलिक सानो भान्सा यहाँ यता बस्छ ल।
तपाईँले एकछिन निस्किनु।
तपाईँहरू एकछिन निस्कि।
बाहिरको यहाँ सकिनँ त, एकैचोटि दिनुपर्छ अरे भन्छ म त म सकिनँ त। यो ओखरले मेरो माइतीको सबै मेरो माइतीको दुःख कष्ट लगेर जाओस्। यो म राज्य पनि मेरो माइतीले केही गर्नु नसकोस्। पहिला चोखाउनु पर्छ त। तपाईँको निता दिदीले गरिदिनुहुन्छ नि चोखाउनु,
मलाई पनि गरिदिनु।
तपाईँ निता दिदीले गरिदिनुहुन्छ। अब चाहिँ मैले पानी खुवाउनु परेन त। अनि पानी खुवाएपछि बल्ल टिका लाउनु त दाजु। कति एकचोटि हुन्छ नि।
होइन चारचोटि
तपाईँ त सेम मामा जस्तो देखिनु पऱ्यो दाजु आज त।
नराम्रो
दही चाहिँ खुवाउनु नि, दही खुवाउनु त पानीले नै तोड्नु नि त खासमा। अब मैले टिका लगाइदिएँ।
अनि टिका सबै लगाइदिएर र
पोखरा यो पहिला लाउँछु। तपाईँको टोपी लाउनु दाजु, अनि माथि टोपी। मेरो दाजुको दुःख सधैँको लागि टाढा भइदियोस्।
अनि त
तपाईँले दिदीले गरिदिनुहुन्छ नि।
अन्त पोरै
होइन, त्यो पोरी ल्याएको त तल थियो, मैले ल्याउनै बिर्सेँ। कहाँ राखिराखेँ मैले?
यो मैले अघि नयाँ पनि
अन्त चाहिन्छ भनेर मैले चाहिँ उ गरिराखेको थिएँ।
मैले नयाँ दुश्मनको अगाडि कहिले नझुक्नु मेरो माइती,
आशीर्वाद
समस्यालाई डटेर अगाडि बढ्नु। आशीर्वाद त्यस्तै त होला नि हौ मेरो माइतीलाई,
मलाई पनि गरिदिनु है भन्छ।
कसैको अगाडि झुक्नु नपरोस्,
तिमीहरू नगर्ने ल ल उसले गर्ने तिमी मात्रै नगर्ने ल ल।
यो दादा पनि नगर्ने।
तिमीहरू पनि नगर्नु।
तिम्रो महाराजले पनि लानु नसकोस्।
म त टिका लगाउने मान्छे त त्यतिकै।
ठुल्ठुलो देखेको त
सिधो देखिँदैन।
अन्त सेतो नसेतो होइन, सुखले बास गरोस् मेरो माइतीको घरमा।
दुईजनाले।
दुईजनाले, कतिजनाले हेर्नु अनि दुईजनाले हेरिरहेको छ अरे।
सुनेर आशीर्वाद दिएको त लागेन अङ्कल।
लाग्छ मन जब मनले मैले आशीर्वाद दिएको छु मेरो माइतीलाई, मेरो पानीमा खाइ सुखको मनले आशीर्वाद दिइरहेको छु त।
आङको आङ चाहिँ के साह्रो राम्रो नि।
हाम्रो राईको त सुनेर आशीर्वाद दिन्छ, तर उनीहरूकै भाषाबाट भन्छ के भन्छ भन्छ।
अनि अघि भाइटिका लाएर आउनुभएको जुन चाहिँ
जय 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 अब दाजुले मेरो टाउकोमा दिने।
अनि माला लगाइदिउँ, माला लगाइदिउँ।
ए सरी, माला लामो लामो दाजुलाई
ताली
अनि यो रमेश र दाजु दुईजनाको तपाईँ दुईजनालाई नै यो पनि दुईजनालाई नै, पछि पनि दुईजनालाई नै गिफ्ट रमेशलाई म फोटो खिच्छु ल।
ल अब मैले चेलीको खुट्टा पो ढोकेको पर्छ।
यता ढोग्नु पर्ने। अब तिमीहरूले पनि ढोक ल।
खान्छ देखेको खान्छ यता त।
ल मेरो माइती कहिले पनि सबैको अगाडि कहिले नलानु पर्छ। कान्छा भाइ, अन्तिमको आस भरोसा साथ आस सबै तिमी। हाम्रो आशलाई कहिले निराशामा परिवर्तन नपार्नु। भरोसा गरेको छौँ तिमीसँग, धेरै आश राखेका छौँ तिमीसँग।
के चाहिँ गर्छ हौ?
चिताको कुरा चाँडै पुरा होस्, तिम्रो लक्ष्य चाँडै पुरा होस्,
के चाहिँ गर्छ?
तिम्रो त्याग र तपस्याको अगाडि मेहनतको अगाडि भगवान्ले पनि फल खानु परोस्। कहिले उच्च पारेर हिँड्ने आशीर्वाद त्यस्तै तलाई दिनु,
भिडियो बनाउँदा चाहिँ नचलिबस्छ।
दुःखले कहिले पनि
युट्युबमा फेरि तिम्रो सबैले राम्रो हुन्छ नि।
नछुओस्। लगाइसक्यो
यो मान्छे त कस्तो राम्रो।
अन्त त्यो ध्यान दिएर बस्नुहोस् है तपाईँहरू। यो
लिङ
लिङ बाँकी छ। ए भरे छुट्छ के भनेर लिङ होइन, ए रातो पनि लाउनु बाँकी छ। दाजु हिँड्छौँ देख्नु हिरो देख्नु
जेठा मामाको चाहिँ सकिसकेको छ।
मेरो भिडियो एडिट गर्दै ल।
रातो चाहिँ मजाले लागेको छ।
खै लिङ नि त पिन्दै लिङ कता गयो?
What is this?
ओ यो लिङ त नामको मात्रै लिङ हो, छैन थोरै हो। र त तिमीलाई पनि सबै यही अनि तिमीलाई म पैसा दिन्छु। गोल्डन पैसा ए यहाँ थैलामा छ।
भने हेर्नु टाढेदेखि
यहाँ चाहिँ अब मामाहरूले चाहिँ मलाई टिका लगाइदिने पालो हाँसेको।
अब यसरी खान्छ तपाईँको हातमा त अलिक टिका टिका पानी पानी पहिला खानु लगाइदिनु, पानी यो पानी पहिला
हस्,
हाम्रो टिका बयासीको
तपाईँ त पम्पिङ परेछ क्यामेरा। इधर देखो।
किन हाँस्छ?
रमेश बाबा मुसुक मुसुक हाँस्नुहुन्छ र
त्यो त जान्नु भयो।
के
यसको लागि हामी यहीँ छौँ।
यसलाई टिपेर समातेर
यसरी यसरी
रमेश पनि हातमा टिका नभइरहेछ, टक्कै लाउनु हुन्छ, त्यति लाग्यो भाइको हो त दिदीभाइले पनि लाउन हुन्छ। मेरो माइतीहरूको फेरि आशिष लागोस्, मेरो माइतीहरूले मलाई रक्षा दिउन्, आशीर्वाद सधैँ मेरो दुःखमा मलाई साथ दिने, मेरो दुःखमा मलाई सपोर्ट गर्ने, रक्षा गर्ने मेरो अब तिमीहरूको पनि आउँछ
मम्मी मलाई पनि लाग्छ।
मान्छेहरूलाई। अब अहिले चाहिँ हामीले भाइ टिका लगाइसकेको छौँ। टिका लगाएर पनि लगाइसकेर नि अहिले चाहिँ खानु स्टार्ट गरेका छौँ हामीले। म अम्बो खाँदैछौँ।
अब के गर्नु?
मेरो दाजु र भाइ यहाँ रमेश, रमेश यहाँ रमेश सेम बुवा जस्तो, दाजु सेम माइला मामा जस्तो। हाम्रो यस्तो भएर छ है तिहार। अनि यहाँ उनीहरूको चलिराखेको छ, मिताले भाइहरूलाई लगाउँदैछ। अङ्कु के छ फिल हो रहा है, के छ फिल हो रहा है आपको?
सानोमा त 8 संसार होइन, ठुलोमा कस्तो सम्झिनु भएर चाहिँ मैले चाहिँ होइन त्यो सोचेको नत्र त्यो भएन पो त।
लुडोका दिदीलाई। अन्त हो त,
त्यत्रो चाहिँ भाइको तल मामालाई जाने प्लानिङ थियो होइन।
त्यो पनि क्यान्सल भयो। खोइ तनाको पाना
ल सक्दैन क्या त्यो, झन् धेरै वेट फैलिन्छ क्या त्यो झन् गाना हुन्छ नि।